हेलो एभ्रिवान, सेवान्नी हजुरहरू सबैलाई अनि गुड मर्निङ। आज हामी मम्मा छोरी चाहिँ रेडी सेडी भएर बिहान बिहानै कहाँ जान आँट्यो भन्दाखेरि चाहिँ भिडियो हेर्दै गर्नुहोस् होला है, भरे भन्छौँ हामी कहाँ गएको भनेर है छोरी।
अहिले भने चाहिँ गाडी आएर पनि हामी हिँडिसक्यौँ। अहिले पुग्यौँ पन्बू है। अनि हामी उता सिङजीको फ्यामिली सबै गाउँको हामी गएको हो कर्मठ होइन। त्यहाँनिर पापाको फुपू, मेरो चाहिँ बोजू, ककु होइन। अनि बिमारी हुनुहुन्थ्यो नि त, अनि हामी बिमारी हेर्नु गएको। यहाँ किन देखाएको भन्दा चाहिँ यहाँको वेदर एकदमै चिसो, पानी पर्दैछ है। अनि त्यही भएर यहाँ देखाइदिएको अलिकति भए पनि यहाँको वेदर।
हामी चाहिँ इन्तजारमा नानाको सिङजीको मान्छेहरू।
संसार र
मुलुकी सुनि नसुर्ताउनु न।
म लुत्तै भएको छ अहिले।
हिजो पनि आएको तल पानी परेको थिएन। अहिले चाहिँ हामी तल कालीझोडा पुग्न आँट्यौँ। अन्तखेरि यहाँनिर बाहिर जानुभएको छ, हामी चाहिँ नजाने। अन्तखेरि यहाँनिर चाहिँ नयाँ मन्दिर रहेछ, हनुमान मन्दिर है। अनि अस्ति ओपनिङ भएको रहेछ। र हाम्रो चाहिँ आधी बाटोमै मिटिङ सुरु भयो है। अन्त्यमा के हुनुहुन्छ? मजा आउँदैछ सिङजीमा?
एकदम मजा आउँदैछ।
बिहा सकेर फेरि अस्ति सुप खानुभयो होइन एक्लै एक्लै, मैले देखेको थिएँ भिडियोमा, ठुलो ठुलो थियो हड्डी त।
पछाडि सानो टुक्रा थियो। अब चाहिँ सकेकै बिहा चाहिँ, अब चाहिँ साह्रो लामो भयो बिहा।
शान्ति अब अर्को छ बिहा अझै, अब त्यो भिडियो भोलि पर्सि हाल्छु अर्जुनको बिहामा। अर्जुन पनि आज फर्क्यो है, सबैजना फर्क्यो।
फर्क्यो।
हामी चाहिँ मान्छे घट्दै घट्दै राई गाउँमा चाहिँ एकदम कम्ती भइसकेको छ अहिले।
आधी छैन, एक्लै।
अकेले देमा एक्लै।
हुन्छ।
चढौँ चढौँ, अझै बस्नु विचार छ।
कता चढाएको हो अगाडि कोही छैन। हात कता कता हटाउनु। ओ पर रहेछ।
हामी चाहिँ बिमारी हेर्नु गएको मान्छे चाहिँ हर्लिक्स र उयो नपाएर के पो बोर्नभिटा।
कालीझोडामा रिना दिदीको दोकानमा मात्रै पाउँछ अरे कि, अन्त रिना दिदी खोज्नु गएको नि हामी चाहिँ।
हामी चाहिँ अहिले कहाँ भन्नुपर्दा चाहिँ हामी कालीझोडामा छौँ।
रिना दिदीको दोकान खोजेको है। लामो बिल्डिङ भन्दैछ, यही होला सायद।
लामो चाहिँ छैन है।
रिना दिदीको दोकान यो हो, रिना दिदीको दोकान हो। हजुर नमस्ते।
हर्लिक्सहरू पाउँछ? हर्लिक्स पाउँछ?
रेखा कि रिना दिदी के भन्नुभयो?
रेखा दिदी, रेखा दिदी हौ,
हर्लिक्सहरू यहाँ पाउँछ?
यहाँ पाउँदैन, त्यही रेखा दिदीको पनि पाउँछ।
अँ है त।
यहाँबाट आउनु नि, चेप चेप जाउँ न। यहाँ हामीले हेरौँ, म मात्रै पो देखियो। है अगाडि हामीलाई चाहिँ मार्छ होला हौ गाडीको मान्छेहरूले चाहिँ।
रिना दिदी, रिना दिदी, रिना दिदी, यो दुईटा भेट भएको त हो भन्दै होला नि है। मार्छ होला भिडियोमा आउँछ होला।
ए हुनु भयो, हामी नै भेट भएको नि त।
भेट त हामी नै भएको, अरूलाई कसैले पनि भएको होइन।
हामी is always दामी। डल्ली डल्लीहरूलाई उडाउँछ होला हौ गाडीले।
सिक्किमको ड्राइभरहरूले हामीलाई ऊ पर रहेछ ऊ लामो बिल्डिङ भनेपछि चाहिँ रिना भन्यो कि भन्यो कि रेखा।
अन्त भित्र रेखा भन्नु होला।
एउटा हर्लिक्स किन्नुलाई यस्तो साह्रो पऱ्यो कि, तर बोजू चाहिँ जाति होस् जेसुकै भए पनि हर्लिक्स खाएर होइन बिनु, बोजू चाहिँ जाति होस् न है।
हाम्रो
हामीले लगिदिएको हर्लिक्स बोर्नभिटाहरू खाएर तन्दुरुस्त होस् न नि।
यो चाहिँ लामो घर भन्नुभयो कि, लामो त लामो रहेछ है।
लामै रहेछ, निकै ठुलो स्टोर रहेछ। बिस्किटहरू पनि दामी दामी रहेछ नि त यहाँ चाहिँ।
सबै तान्दैछ।
रिना दिदीको दोकान हो, रिना दिदीको दोकान हो। रिना कि रेखा?
रेखा रिना हजुर
हजुर, सबैलाई खोज्दै आएको हामी। हजुर, कहाँदेखि खोज्दा?
कहाँदेखि है?
पन्बूदेखि खोज्दै आएको।
त्यहाँ सबै सामानहरू रहेछ।
दिनुहोस् न।
तपाईँ हर्लिक्स नखाने, मोटिन्छ झन्।
म मेरो लागि होइन हौ, बिमारीको लागि है। मैले लगिदिएको हर्लिक्स खाएर चाहिँ चट्टै जाति होस् बोजू चाहिँ, जेसुकै होस् बरु। ठुलो रहेछ त हौ दाइ।
चिप्सको खानीमा आइपुग्यौँ है हामी है दादा।
यता हेरिदिनु।
मैले यहाँ अलरेडी कुरकुरे टेरेमेरे, ए टेरेमेरे
के स्वयम्भू अरे हौ। अलिक कुरकुरे र उयो मात्रै भयो त।
नाना, टेरेमेरे यहाँ पनि छ। म पपकर्न खाने। यहाँ होला, उयो साइडमा उतापट्टि। हजुर।
सबै एउटै मात्रै भयो त। झऱ्यो, झऱ्यो, झऱ्यो। तेरेमेरे त तिन चार चारवटा भयो।
यतापट्टि पनि रहेछ नि त यहाँनिर कि।
ए, यहाँ राख्नुहोस् ल।
भित्र आएर च्यात्दा पनि हुन्छ।
कति भयो? एक, दुई, तिन, चार, पाँच, छवटा।
बिङ्गो पनि रहेछ त, बिङ्गोवाला। यता रहेछ बिङ्गो।
आउन, यहाँ आउन। काम, काम। 100 रुपियाँको लैजाउँ न ल, जेसुकै होस्।
यो टेरेमेरे ज्यादा नबोक्नु न, मलाई त यहाँ पनि अघि छुट्याइराखेको छु त, तपाईँले छुट्याउनु।
यहाँ दुईटा, यहाँ चारवटा, छवटा, सातवटा।
मार्छ होला नि त, सबै पुऱ्याएर।
नानी, यो पनि दिनु त उता। क्यारीमा हालिदिनुहुन्छ होला नि त।
पानीहरू छ। कति भयो त? 100को भयो? हामी त्यसरी झुकेर आउँछु।
भयो।
10 रुपियाँ।
मलाई पपकर्न बोकिदिनु भयो? अँ, तपाईँ के सुपारी बोकिदिनु न, अनि कसैले सुपारी खान्छ होला नि त्यहाँनिर, को छ?
यो खाना खाँदै अड्क्यो भने पानी चाहियो, सुपारी लिएर।
मेरो पानी छ नि त। अँ, बोकिदिनु न अन्त तपाईँको। तर मेरो बोतल सानो छ।
10 गर्ने पानी कहाँ छ? यहाँ रहेछ, यहाँ रहेछ।
10 रुपियाँको केही दिनु।
मार्छ है हामीलाई। हराएको हराएकै भयौँ हामी।
त्यो होइन, होइन।
औ, मेरो त एउटा चिज किनेपछि अर्को छोड्ने आदत छ, उयो चाहिँ टिप्दै गर त।
के चाहिँ? ए, अघिको हर्लिक्स। हर्लिक्स किन्नु गएको, तर नानाले चाहिँ के के किन्नु भयो, के के किन्नु भयो है हर्लिक्सको बदलीमा। बस्नुहोस् ल। जाउँ।
मिठाईको माला लगाएर जाने।
हर्लिक्स किन्नु गएको मान्छे के किनेर आउनु भयो अरे?
न्युट्री चोइस।
किन्नु। हाम्रो गाडी चाहिँ अगाडि छ, मार्छ होला हामीलाई चाहिँ। यो चाहिँ कालीझोडा, कालीझोडा छोडेर हामी चाहिँ उकालो रोड लाग्यौँ है। कर्मठ चाहिँ हामी गएको चाहिँ खासमा कर्मठ हो, म चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ, कहिले पनि गएको छुइनँ। यहाँ पनि देख्नुहुँदैछ, यो चाहिँ कालीझोडा हो। यहाँनिर मेरो एकदम बेसी नेटवर्क रहेछ। लुटी हुनु पनि साह्रो छ। चिप्लेर म त अब भरे गाडी भाडा आधी मात्रै दिन्छु, आधी बाहिर बसिरहेको छु। झऱ्यो भने म जान्दिनँ है। झर्छ कि अहिले। हामी चाहिँ अहिले पुगिसक्यौँ है। बाबा, यो के पो भन्छ यहाँ त? पापा, के पो हो यो?
यो कर्मठ। ओ, छैन पछाडि।
हामी चाहिँ यहाँ ककु बोजू हेर्नु आएको, बिमारी है, बिमारी हुनुहुन्छ नि त बोजू। तर मेरो चाहिँ फर्स्ट टाइम हो, घर कुन चाहिँ हो त्यो पनि थाहा छैन, अनि यो जग्गा पनि मेरो फर्स्ट टाइम हो।
मेरो नानी हेर यहाँ मिलो। फेरि जान लगाउने।
हँ?
माथि हेर न, माथि हेर त हौ।
पुचे डाँडा अरे हौ, पुचे डाँडा।
हुन्छ त पुचे डाँडा। किन के भन्छ त्यसलाई? किन के डाँडा? दामी छ त्यहाँ।
ए, डाँडा।
के आल के के भन्छ?
अहिले बाठी भएर हिँड्दै गर्नु कि?
यहाँ छ?
फोन यहाँ साइडबाट हाल्नु। खै हाम्रो आमाहरू चाहिँ फेरि? ओ आमा, जाने विचार छैन कि क्या हो? हाम्रो आमा त जाने विचार छैन त हौ भन। कोसेली त खतरनाक छ त अन्त। आइ, गरिन्छ।
ल ल ल रमी दादा, ए गाडी राख्नु। यहाँनिर चाहिँ अलिक तातो तातै रहेछ। पन्बुमा चाहिँ पानी परिरहेको थियो, हाम्रो घरमा पनि अलिकति तातै थियो। यता हाम्रो उता सिङ्जी जस्तो पो लाग्यो, तातो तातो नै। वा गुवा पनि फलेको रहेछ है।
है हो छेउमै फलेछ। बर फलेको अरे प्रवीणले।
गुवालाई
हेर बर फलेको अरे।
अम्बो बर फलेको भन्ने मान्छे यता हेर त एक झलक।
नानी ऊ पर हेर्न कस्तो राम्रो फलेछ नि झुप्पा उयो हेर्नु नि।
झन् यो पोल पनि देखाबाट सेम रहेछ भनेर।
ऊ पर उयो पर हजुर नमस्ते भाइ। नमस्ते।
कता हो?
बाङ्गा बाङ्गा।
बामा बामा।
बाङ्गा सेवान्ने चना सेवान्ने।
ए मैले हिजो 10 बजी भनेको ठिकै 10 बज्नु आँटेछ नि भाइ।
हजुर।
भनेको ठिकै भएछ। उसलाई भुइँमा लडाउँदैन बेसी। लडाउँछ है।
हेर्नुहोस् गुवा फलेको छ।
लडाउँछ है। पुरा खेल्नु दिनु भुइँमा, पुरा खेल्नु खेल्छ न, दिनभरि खेल्छ, सुत्दैन उसको।
यता जाउँ न आमा, यता यता पनि हो किचन।
मेरो लिपस्टिक लागेको यो ककुको किचन। हेर त टोपीमा।
हजुर
ए ल नमस्ते नमस्ते। किचन मालिक हो? आएन आएन, अहिले हामी आउँदा भाग्ने।
जुत्ता चाहिँ है।
सानो है, यत्रो भएछ।
सेवान्ने म प्रतिको बढी।
कतिको बढ्यो हो हेर्नु बस्नु।
नमस्ते सेवानी।
अब हेर्नु घरमा आमा बिमारी रहेछ, छोडेर आएको।
हिँड्नु बाहिर।
अन्त अब बज्यो सोध्यौँ त। यसले त रुएपछि त
हामी चाहिँ घरमा पनि पुगिसक्यौँ ल। अहिले एकछिनबाट देखाउँछु म तपाईँहरूलाई, को कोसँग भेटाउँछु।
बहिनीले अब पल्टाउनु पर्छ।
बहिनीको पनि स्वेटर खोलिदिनुपर्छ। यहाँ पल्टेर यहाँ स्वेटर खोलिदिनुपर्छ। उता चाहिँ पानी परेर तातो तातो लगाएर ल्याइदिएको थिएँ। एकछिन त फेटेक फेटेक गर्ने, फेटेक फेटेक गर्नुहोस्। ए
पल्टिँदैन,
खोलिदिनुहोस् स्वेटर, अब गरम रहेछ यहाँ।
फिटिक फिटिक गर्छ होला।
टोपी पनि बाक्लो लगाइदिएको यहाँ, कस्तो चिज तातो पो रहेछ हौ।
पल्ट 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 पल्ट।
नआउनु है यहाँ। यहाँ चाहिँ हाम्रो घरको कोपा हुनुहुन्छ। अनि यहाँभित्र ककु पापा बात गर्नुहुँदैछ।
यो मेरो जेठी बुहारी
हजुर अघि नै
पनातिनी ल्याइदिएछ। सानो सानो छ छ उहाँ
पला चाहिँ देखिसकेँ, अब खडा चाहिँ देख्छ,
देख्छ नि हौ।
खडा चाहिँ देख्दा त
सामान पनि आउँछ। म पनि अब नातिदेखि पनातिर त हो नि त हो, म पनि पनातिर त हो नि।
कता नहिँड्नु हुने अरे? यता हेरेर भन्नु न। दियास चाहिँ भ्लगरहरूको छेउमा नहिँड्ने भन्नुहुँदैछ। भागो दियास दादा भागो। उता चाहिँ हो, अन्त तपाईँलाई देखाउँछु।
सायद त्यहीँ लगेको छ होइन, त्यहीँ छ अरे नि। अन्त अघिको उसमा अरे
यहाँनिर चाहिँ सबैजना आएको देखेको थिएँ होइन। I love Sittong लेखेको यहाँ तल। अन्तखेरि झन्डै एक्सिडेन्ट भयो है।
आमै नानी त नानी त
कटेज रहेछ। पक्रिदिनु त भयो नानी।
आइ नानी आइ हाम्रो नानी
यहाँनिर चाहिँ मैले थुप्रो मान्छेहरू आएर फोटो क्लिक गरेर हालेको देखेको थिएँ होइन, I love Sittong लेखेको। तर हामी त्यहीँनिर अलिकति माथिनिर आएको रहेछौँ, आएको थियौँ। अन्तखेरि यहाँनिर हामीलाई चाहिँ कोपाले लानुहुँदैछ घुमाउनुको लागि।
हो त गाइस,
अन्त तपाईँहरूलाई पनि एक नजरा एक झलक देखाइदिएको नि।
देखाइदिएको है। I love सिटोङमा चाहिँ
कति त आउनुभएको होला सायदै मैले देखेको थियो।
फोटो खिच्नु नभुल्नु भन्दैछ है। घुम्नु गएको थियो भनेर भन्नु अरे हौ, सिकाएर पठाएछ पुरै।
यहाँनिर लोकल टुरिस्टहरू राईगाउँको यस्तो यस्तो हो।
दामी छ नि यहाँ भनेको, यहाँ भनेको।
दामी छ। हजुर यहाँनिर कति त आउनुभएको होला।
फोटो खिच्नु त एउटा मेरो।
मेरो फोटो खिच्देऊ त।
खोइ फोन?
मेरो घरमै छ, परै छोडेको।
ए लोकल टुरिस्टहरू यहाँ।
मेरो फोटो एउटा खिचौँ न यता।
ल जानुहोस् जानुहोस् ल।
ढाकरहरू मात्रै छ कि। Welcome to Sittong.
Welcome to Sittong. सबैजना अगाडि जानुभयो। ल्याउन न मेरो भिडियोमा अलिक पछाडि हेलो भनिदियो।
हेलो.
म चाहिँ देवर बाबु भन्नु न। हामी चाहिँ यहाँनिर आएको, कोपाले यहाँ घुम्नु ल्याउनु भएको छ नि त। म माथि छोडेछ नि त।
झारेछ।
झारेछ नि।
माइली।
फुपू
माइली छोरी अरे।
को सेवानी? ए सेवानी को भनेको त?
होइन, फुपू। दिमालाई भन्नु एक दिन भन्नु त। बस बस।
जेठी बुहारी उभै छ सेल्फमै।
ए हजुर।
किनेर आऊ।
अन्त कहाँ अब नि यो घरिभरि
हाम्रो बुहारीहरूले यहाँ बुहारीहरूलाई के पर्यो?
यो चाहिँ हुनुहुन्छ कोकुको
हजुर।
बुहारीहरूले के पर्यो यहाँ?
माइली छोरी अनि पुसै अनि
तिम्रो त भाउजू होइन?
मेरो बुहारी, भाइ बुहारी, या त भाउजू दाजु भन्नु।
ए बुहारी, यता चाहिँ भाउजू है।
कोकोसँग बिजी यता दुईजना।
अन्त पर मामाहरू परेपछि हामीलाई मामा माइजू।
हजुर, मामा माइजू,
मामा माइजू।
मामा माइजू मैले भानिज भनेर अघि
यहाँ चाहिँ दामी रहेछ नि त।
हजुर हजुर।
भनिसकेँ। अस्ति अन्त
कता कता कोको हो, गजङ गजङ।
म चाहिँ बहिनी यहाँ छोरी छोरा।
मेरो कान्छी बुहारी।
ए हाम्रो चाहिँ बुहारी बुहारी।
हामी यो छोरी सोच्दै गरेको, उसलाई पनि चिनाएन, उसलाई चिनाएन, चिनाएन तिमीलाई।
र छोरा पनि
बात गर्दै गर्दै
है छोरा।
यहाँ माथिको पनि तपाईँलाई एक नजरा देखाउँछु तपाईँहरूलाई है, कति दामी रहेछ। यहाँ माथि चाहिँ होमस्टे पनि रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ welcome to Sittong जहाँनिर लेखेको छ नि यहाँनिर होइन। अनि त्यहाँदेखि अलिकति माथि यहाँ चाहिँ होमस्टे, यहाँनिर नर्सरी पनि रहेछ। नर्सरीमा के के छ तपाईँहरूलाई देखाउँछु। यहाँ ह्याङ्गिङमा पनि रहेछ, एन्थोरियम फुलेको रहेछ रेडमा। यहाँ फुलहरू कति मजाको रहेछ हौ यहाँनिर। यहाँनिर अब एक्लै भए पनि एकछिन बसिदिउँ न, आऊ न यहाँ। कोपा र त्यस्तो चाहिँ यहाँभित्र बात गर्नुहुँदैछ। कोपा यहाँ माथि होमस्टे कसको हो? यहाँ माथि? ए नानी यहाँ आउन, मेरो फोटो खिचिदेऊ न यहाँ। प्रवीण अल्छी नगरी आऊ त। ऊ चाहिँ चप्पल लगाइरहेको छ पर घरमा चाहिँ। हामीले सबैले जुत्ताहरू खोलेको थियौँ नि त, त्यही भएर चाहिँ हामी चप्पल लगाएर आएको।
आमामा।
दाल खाने हो त।
अघि सन्तु फुपू भन्नु त अङ्कलको
को खायो प्रवीण?
सन्तु फुपू र दुईजना त 15 दिनको सानो त अरे नि त। ए 15 दिनले मात्रै बाँकी अरे।
चिसो कोक, कस्तो गरम रहेछ नि त।
खाइसक्यो,
छ्याउ कि साह्रो खाइसकेर।
खाइसक्यो।
हामी चाहिँ माथि पनि आइपुग्यौँ।
हेलिकप्टर देखाइदिनु न।
Helicopter helicopter.
ऊ यहाँ माथिको रहेछ नि त मूल घर चाहिँ पहिलेको चाहिँ।
अस्ति के भाउजू ए काकी हस्पिटलमा
औ तिमीले अघि भन्यो नि त घरको मान्छेहरू पनि आउँछ त पढ्नु भनेर भन्यौ त नि गाडीमा
कस्तो डरलाग्दो गरम। यहाँ बस्नु भनेको धुलो धुलो रहेछ हौ।
होइन, अब तिमीले भनेको त अब भनेर के थाहा त अब आफ्नो भनेर त नि।
त्यही भएर चाहिँ यहाँनिर नबसेको।
यहाँ फोटो खिच त बिनु।
ल हामी चाहिँ अब फर्क्यौँ है।
Welcome.
अहिले welcome. यहाँ हामी फर्केको।
बुहारी भाइ गएको ल।
पापा हाम्रो यहाँ फोटो खिचौँ न।
बाबु खिचिराख्नुपर्छ न, बिर्सिन्छ भरे।
अगाडिबाट खिच्नु न।
रेडी एक्सन एक्सन गए।
मेरो छैन एक्सन, यस्तै हो।
बस्नुहोस् ल, बाई बाई। यहाँ बाई गरिदिनुहोस् है। हामी चाहिँ अब फर्क्यौँ है।
बुहारीको यो एकदम उयोसमा के अरे भनिराख है, सब्सक्राइब गरिदिनु।
ए मेरो च्यानल
अरे दिवास दाइको यस्तो ओ स्मृति यहाँ हेर न, नयाँ एक्सन फोटो खिच्ने।
कसरी नाना? हामी चाहिँ आयौँ खायौँ फर्क्यौँ।
हामी चाहिँ हेरेको हेरेकै दुश्मन छ धेरै, हेरेको हेरेकै।
हामी त हेरेको हेरेकै। आमा उयो मेरो स्टिङ बोक्दिनु न।
मिनु खिच्देऊ न मलाई एउटा।
छ्याकेको फिस्टिङ।
एउटा खिच्देऊ न यहाँ। फिस्टिङ थाहा छैन।
मामासँग खिच्छु म, मामासँग।
ऊ मामासँग खिचिदियो अरे पापालाई। आज त मामालाई आज त मामालाई नि अचम्म
कोपा कोपा,
ल
लाग्यो।
हामी भेट्दाखेरि नै कस्तो लाग्यो तपाईँलाई भनिदिनु न।
के दामी जग्गा।
आज त ससुराली
कस्तो लाग्छ
कति खुसी लाग्यो
गाउँको भेट्दा कस्तो लाग्यो?
के भन्नु
भन्नु न, कति खुसी लाग्यो भन्नु न।
खै के भन्नु अब? अब यहाँ टाढोबाट सेङ्सीबाट यहाँ मेरो नाता नातिनीहरू भान्जी भान्जीहरू आएको थियो, यहाँ हाम्रो फोटो खिच्यौँ है आजको दिनमा।
होइन, ससुराली गाउँको यस्तो भेट्दाखेरि चाहिँ कतिको खुसी लाग्यो भन्नुहोस् न।
ससुराली गाउँको, मेरो ससुराली गाउँको यहाँ मेरो सबै परिवारहरू भाना भान्जीहरू नाता नातिनीहरू आएर फोटो खिच्दा अति नै मलाई मन
बुहारीहरू
फोटो खिच्दा होइन, भेट्दा हो।
प्रसन्न भयो।
भेटघाट हो, भेटघाट
भेटघाट पनि भयो अनि फोटो पनि खिच्यौँ नि त,
रमाइलो भयो, खुसी
खुसी लाग्यो।
रमाइलो भयो अति नै भन्दा पनि अति
लाग्यो,
अब तपाईँबाटै जाउँ है हामीसँग सिङजी जाउँ है, सिङजी जाउँ है।
नै रमाइलो, खुसी लाग्यो, खुसी भन्दा पनि खुसी। हजुर स्याङ्जी
हुन्छ, खुसी खुसी भन्दा पनि के लाग्यो कोपा?
स्याङ्जी
अति नै खुसी भन्नु नि।
अति नै खुसी नि, अब प्रसन्न भएँ, खुसी प्रसन्न आनन्द लाग्यो, एकदमै आनन्द लाग्यो,
डान्स गरिदिनु नि त्यसको खुसीमा।
अद्भुत कोपा, अद्भुत खुसी छु म भन्नु नि।
पवित्र लाग्यो, खुसी पवित्र आनन्द सबै एउटै त हो नि। खुसी त हो। यहाँ बिचरा अहिले घर बनिँदैछ बिचरा, यो पल्लो गाउँ छ, यो बनिँदैछ, भर्खर बनिँदैछ।
कोपाले आकाश हेर्नु थाल्यो। कसको घर हो कोपा यो? कोपा यो खास जग्गालाई चाहिँ के भन्छ? खास जग्गा योलाई चाहिँ के भन्छ?
कर्मठ
कर्मठ।
अनि सिटोङ चाहिँ कहाँ हो कोपा?
राज बस्ती।
अन्त सिटोङ चाहिँ कहाँ हो?
सिटोङ
रास, ए रास अरे, सिटोङ चाहिँ कहाँ हो?
सिटोङ, सिटोङ त माथि नै,
अन्त यहाँ चाहिँ किन सिटोङ लेखेको अन्त?
निकै माथि पो हो।
यो बाटो,
ए बाटो यही भएर चाहिँ,
ए बाटो भएर चाहिँ
यही बाटो सिटोङ माथि लाटबन्जर सिटोङ,
ए बुझेँ बुझेँ, welcome to Sittong भनेको चाहिँ त्यही भएर रहेछ।
ए फर्स्टमा welcome भएको रहेछ, हामीले सोच्यौँ नि है सिटोङ भनेर है।
सिटोङ लाटबन्जर हो, सिटोङ लाटबन्जर ओरो झोली पर बस्ती भन्छ।
झोली।
हामी चाहिँ कोको नै बिमारी हुनुहुन्छ, कोकोलाई हेर्न आएको। कोको खुसी लाग्यो? खुसी खुसी लाग्यो नातिनीहरू भेटेर?
यहाँ
घामले देख्नु भएन। जाउँ भित्र, शीतलमा जाउँ, जाउँ कोको भित्र जाउँ, घाम भयो, जाउँ। बिस्तारै
यो खुट्टा दुख्छ।
बिस्तारै हिँड्नु कोको, सजिलो हुन्छ नि। काकु काकु काका,
माइलाको छोरा सिलगढीमा काम गर्छ, पढिसक्यो 14को आचाको छोराको चाहिँ कति पढ्ने अब सानो छ। आङ्गुरी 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 आङ्गुरी।
हामी चाहिँ अब गएको।
टाइट टाइट हुँदो रहेछ नि लुगा त। खोइ सुताएर मात्रै हुन्छ क्या हुँदैन रहेछ नानीले।
नानी खोइ, मेरो नानी चाहिँ सुतिसक्यो।
ए अब यो के गर्छ?
गएको ल ल नानी छोडिराख्नु।
कको गएको ल नानी, कको
मलाई तिराको
बस्नुहोस् ल, पछि आउँछु नि।
पछि आउनु
हुन्छ
पैसा
हुन्छ, बस्नुहोस् ल।
पर्छ।
मै छोरी सुत्यो। नानी बोक त, म छोरी बोक्छु। मैनी
कोकु आमाको दिदी म थाहा छैन है।
कोकोले चाहिँ यो फोटो लानु भन्दै हुँदैछ नि त खिचेर।
अस्ति उसको अन्त दिपा ए अँ उसको
माया लाग्दो हाम्रो कोको।
ए माइली फुपू, ए माइली ककु मोटी रहेछ है।
यहाँ माइली फुपू। अँ मोटी पहिला त राम्रो थियो, सानो
कोकोले खिचेर लानु भन्नुहुँदैछ यहाँ फोटो, अन्त खिच्दैछौँ हामी चाहिँ, होइन न? बिचरा कोकोको इच्छा
हजुर, ककुको इच्छा सबलाई देखाइदिनु भन्नुहुँदैछ। ककु चाहिँ यहाँ छ है।
पहिलाको। यहाँ चाहिँ दिदी बहिनी पुरा उयो भयो नि त
दिदी बहिनी
हुन्छ ककु गएको ल, आउँछु म, आउँछु म जलाशय लिएर आउँछु नि।
टल्केर है।
बाटो हेरिबस्छ नि।
गरम गुरुङ पनि गर्दैछ। अब हामी चाहिँ निस्केको नि बच्चा भित्र कोकोसँग। कोकोले पहिलाको फोटो खिचेर लानु भन्नुहुँदैछ पुरा कोकोको इच्छा। किसका डगी है? तपाईँको हो?
होइन, ऊ परेको भाउजूको पछि पछि आएछ।
मन पर्यो जस्तै भए मलाई त कुकुर त मनपर्छ।
त्यसो कि दौडाएको त यहाँ हेर्नु।
गएको त हामीलाई हेर्नु आउनुभएको अरे गएको।
हामी यो गएको दिन।
नभए हामी निस्केको ल। माइत गाउँको रुखको त प्यारो हुन्छ भनेपछि त अब है, माइत गाउँकोबाट अब गर्दा गर्दै केही बनाउनु पर्दैन भन्नु त्यहीमा।
हाम्रो सिट खतरनाक भइरहेको छ है। यहाँ उठ्यो क्या, उयो सुतिरहेछ।
कसले भनेको? काली झोरामा ठिकैको जाँड होला। रेला गरेको केही खाँदैन, केही खाँदैन, निस्किनु।
हामी चाहिँ
रोए पनि बिचरा कोपाले आँखा पनि आँसु पारेर
नमिठो। को त नि आज बोल्नु सक्नु भएको थिएन कि राम्ररी।
म त
राम्रो लाग्यो क्या, आउँदा त खुसी लागेको थियो, जाँदा चाहिँ मन नमिठो भयो।
जाँदा त खुसी लागेको थियो, फर्केर जाँदा नमिठो नमिठो लाग्यो।
आउँदा आउनु एकदम। कको झन् अघि मलाई के भन्नुहुन्थ्यो, म माथिसम्म हिँडेर जानु सक्दिनँ दोकानसम्म भन्दा, अहिले त फेरि माथिसम्म यत्रो आइरहेको हुन्छ।
चुप चुप चुपमा हेर्नु मात्रै आएको भन्नु।
अहिले चाहिँ हामी पूर्णिमा छेमाको घर लाग्दैौँ। के के भन्छन् भन्छन्। यो अरेन्ज हौ, अरेन्ज होइन कि रेड हौ, अरेन्ज हौ है, के हो होला यो?
रुखको ठुट्टाको भिडियो बनाएको।
के गर्नुभएको अरे नाना?
लडी लडी काली झोडामा रुखको ठुट्टाको भिडियो बनाएको यस्तो छु स्टाइल पनि गरी चेप्टेर। वा कस्तो दामी देखेको है।
अगाडि जाम भएको बेला, जाम भएको बेला अलिकति फाइदा उठाएको हामीले।
जामको रे जाम।
यहाँनिर चाहिँ लिजर्ड रहेछ है, लिजर्ड देख्नुभयो होला।
के हो?
यहाँ रुखमा कतिले देख्नुभयो होला। यहाँ घरमा चाहिँ नागिन रहेछ है, साँप रहेछ खिड्कीको छेउमा। के के खिच्न लाउँछ लाउँछ, मार्छ होला मलाई।
उसको घर फेमस बनाइरहेको छ।
चुप लागिरहेको नि। God bless you. अनि छोटा मोटा भ्लग। मेरा बिग फ्यान है हमारा क्षमा। कोकाको चस्मा, कोपाको चस्मा लगाएर हिँड्न आँटेको चाहिँ बहिनीले चाहिँ। उता भाइ पनि खेल्दैछ। हाम्रो बहिनी चस्मा लगाएर कहाँ जानु आँट्यो? कोपाको चस्मा लगाएर कता? बाई बाई।
काला चस्मा ल्याउ न, लगाइदेऊ न,
भाइ पनि लगाउने काला चस्मा यता।
बनाइदेऊ न काला चस्मामा
साह्रो माया लाग्दो देख्यो नि त।
गरिदेऊ न।
हेर्दैछ। बटरफ्लाई किक भेट्छ नि भाइले पनि यता। क्षमा बाई बाई, क्षमा बाई बाई।
तपाईँले भन्थ्यो नि आइहाल्यो आउनु छ भनेर।
पापा जाउँ, बाई बहिनी। नाना बाई बाई। अमिसा नाना बाई। के हो पैसाको कुरा मात्रै गर्छ हौ। नानाको स्टेसन आइपुग्यो यहाँ पन्बुमा। सासु बुहारीको हिसाब किताब हुँदैछ यहाँ।
मिलिहाल्छ।
सासु यता
म मुनै गनायो
मम्मी गनायो प्रवीण पर दोकान श्रेयांशीलाई मिठाई।
ए त।
यहाँ तल चाहिँ मेरो माइत घर गाउँ। अनि यहाँ पापाहरू चाहिँ उनीहरू चाहिँ कहिले आउनु भएको छैन नि त। म त तपाईँहरूलाई थाहा छ, मेरो डेली भ्लगमा आउँदैछ मन्जुश्री है। धिम यहाँनिर रिसोर्टहरू छ। अनि आज चाहिँ यता सिङ्जीबाट आउनुभएको बेला आउनु नि भनेको घुम्नु, कहिले कहिले त हो सबैजना आउनुभएको बेला है। अन्त म त त्यही हो, मेरो त डेली देखिरहनु भएको छ, म त डेली आइरहेको हुन्छु यहाँ। म चाहिँ घर आइपुगिसकेँ। अन्तखेरि यहाँ चाहिँ के देखाउन आँटेको भने चाहिँ हाम्रो भाइले चाहिँ खतरा गाडी ल्याएको रहेछ आज है भाइ। यता ल्याऊ, यता ल्याऊ, यता यता म भएकोमा ल्याऊ। हर्न बजाऊ, हर्न बजाऊ।
म भएको भए ल्याऊ यहाँ त ल। ल्याऊ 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 न म भएकोमा। ए हर्न बजाउ न भाइ, पिप पिप बजाऊ। बजाउ न, बजाऊ। कस्तो नबज्ने गाडी हो बिचरा भाइको गाडी चाहिँ।
झन्डै लले खानु मान्थे झन्डै ल यहाँनिर।
बिहान चाहिँ पानी परिआयो, चाहिँ झन् झन् घाम लागेर एकदम गरम भइसक्यो।
खानु मान्थे झन्डै ल।
भरे चाहिँ म घरबाट आएर है, अनि खानासाना खाएर पनि सुत्नु लागेको। आजको लागि चाहिँ यति नै। पुरा थाक्यो नि त गरममा। अन्त नानी चाहिँ अघि नै सुतिसकेको छ। अनि आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँ। बाई बाई, गुड नाइट सबैलाई। अनि मेरो छोरी।